नमस्ते, लासो फ्याफुल्ला दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु तामाङ आज म नयाँ भिडियोको साथमा यहाँहरूको माझमा उपस्थित भएको छु। यतिखेर म सर्लाही जिल्लाको बागमती नगरपालिका 1 डुमाजोर भन्ने ठाउँमा आइपुगेको छु र यहाँ आइपुग्दा एकजना यस्ता व्यक्तित्वसँग मेरो भेट भएको छ। उहाँ विगत लामो समयदेखि साहित्य क्षेत्रमा कलम चलाउँदै आइरहनुभएका व्यक्तित्व हुनुहुन्छ र उहाँले थुप्रै थुप्रै गीत गजलहरू, मुक्तकहरू उहाँले लेख्नु भएको छ र उहाँको प्रतिभाहरू चाहिँ कहीँ पनि प्रसारण गर्नको लागि अथवा किताब निकाल्नु भएको छैन। उहाँ यो प्लेटफर्मको खोजीमा आज मसँग आइपुग्नु भएको छ। अब म उहाँको प्रतिभाहरू के कस्तो रहेको छ आम दर्शक महानुभावहरू माझमा म देखाउनको लागि, सुनाउनको लागि म उपस्थित भइसकेको छु र अब भने म उहाँसँग नै कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम मदन तामाङ हो।
मदन तामाङ है।
हजुर।
यहाँले ठ्याक्कै तपाईँको यही गाउँ हो कि अथवा तपाईँ कहीँ कतैबाट बसाइ सरेर यहाँ आउनुभएको के छ?
म जन्मेको त यहीँ हो, डुमाजोरै हो।
ए।
मेरो बुवा चाहिँ खोइ कता डाबरीतिर भन्नुहुन्थ्यो।
ए, सर्लाहीको डाबरी?
हजुर, सर्लाहीको डाबरी भन्नुहुन्थ्यो। म चाहिँ डुमाजोरमै जन्मेको हो।
ए, यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, अहिले यहीँ पनि हुनुहुन्छ होइन?
हजुर, अहिले यहीँ छु।
आज म तपाईँसँग केही तपाईँको व्यक्तिगत कुराकानी र तपाईँले लेख्नुभएको प्रतिभाहरू, रचनाहरू सुन्न र सुनाउनको लागि म उपस्थित भएको छु। मैले सुनेको छु तपाईँले निकै राम्रा राम्रा गीत गजलहरू साहित्य क्षेत्रमा चाहिँ कलम चलाउँदै आइरहनु भएको छ भन्ने खालको मैले कुरा सुनेको छु। यो कुरा सही हो नि, होइन?
अब आफैले आफैलाई त राम्रो त कसरी भनौँ। म रेडियोमा फोन गरेर कविताहरू सुनाउने गर्थेँ, होइन?
हजुर।
रेडियो श्रोता पनि हो म। रेडियोमा फोन गरेर कविताहरू सुनाउने गर्थेँ। अनि त्यसै क्रममा अनि साथीहरूले चाहिँ नि राम्रो छ यसो भन्नुभयो। त्यही भएर झन् मलाई अरू हिम्मत आयो, हौसला बढ्यो, अझै लेख्ने चाहिँ हौसला बढ्यो।
हौसला बढ्यो, होइन?
त्यही भएर अहिलेसम्म मैले छोडेको छैन यो लेख्नुलाई, लेख्दैछु,
निरन्तर रूपमा लेख्दै आइरहनु भएको छ, होइन?
लेख्दैछु अहिले पनि।
जम्मा जम्मी कति पुग्यो होला, केही त्यस्तो केही याद छ?
पुग्नु त मेरो धेरै पुगिसक्यो, झन्डै 200-300 नै पुग्यो होला। मैले यो सँगालेर राखेन कि।
अब हामी यसो गरौँ, तपाईँसँग फेरि पनि म व्यक्तिगत कुराकानी र तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित रहेर पनि हामी केही कुराकानी गर्नेछौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ, कुराकानीको सुरुवातमा छौँ, होइन? अब चाहिँ एउटा तपाईँको साहित्य रचनाबाट हामी सुरुवात गर्न चाहन्छौँ। पहिला सुरुमा तपाईँ हामीलाई के सुनाउन चाहनुहुन्छ?
कविता नै सुनाउँछु।
हुन्छ, तपाईँको तामाङ कविता हामी सुन्छौँ है त।
तामाङ
ल,
तामाङ भाषाबाट हाम्रो कवितालाई चाहिँ हाम्रो वाइखा भन्दो रहेछ, होइन?
हजुर हजुर,
कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ, त्यही भएर मैले भने वाइखा भन्दो रहेछ है हाम्रो तामाङ भाषाबाट चाहिँ।
हुन सक्छ। हजुर,
अब म त्यही सुनाउँदैछु है त।
हुन्छ।
निलङ्गा परदेश यता ख्लासीमाम ची आहाम गा एला दुःख स्यासीमाम। निलङ्गा परदेश यता ख्लासीमाम ची आहाम गा एला दुःख च्यासीमाम। मी नाङ नाङ मिख्ली थोतासी थाकागो ngaला ग्याम माया। मी नाङ नाङ मिख्ली थोदासी थाकागो ngaला ग्याम माया। यो नान खालाङा दोषीमाम थाक्रागुला ngaला बम्माया। यो नान खालाङा दोषीमाम थाक्रागुला ngaला बम्माया। लातो एसे पिर सुर्ता सेमनाको जाजामे च्यासीमाम। लातो एसे पिर सुर्ता सेमनाको जाजामे च्यासीमाम। गाई टाङ्गा युला आयामिरी छार छार क्वान्क्लु स्यासीमाम। क्वान्जोर्गी पोबरी आहामम एदा मिसी थाहा भाउदिन ताम्माया। क्वान्जोर्गी पोबरी आहामजी एदा मिसी थाहा भाउदिन ताम्माया। यो नान खालाङा दोषीमाम थाक्रागुला ngaला बम्माया। यो नान खालाङा दोषीमाम थाक्रागोया ngaला बम्माया। सेमुला नाब्याङरी मारपिनगे क्वान्जोर्गी हिन्दै छारपिनगे। सेमुला नाब्याङरी मारपिनगे क्वान्जोर्गी हिन्दै छारपिनगे। तामथा सत्तुरु बैरील सुङरी मनमुला मखोर कारपिनगे। दिङसोम लिच्छा एदेनगा तालमाले दोषिन छ्याम माया। दिङसोम लिच्छा एदेन ङा तालमाले दोषिन छ्याम माया। यो नान खाला ङा दोषीमाम थाक्रागो या ङाला बम माया। यो नान खाला ङा दोषीमाम थाक्रागो या ङाला बम माया। हस्, यति नै।
आहा, थाक्रागो या ङाला बम माया। अत्यन्तै, यो चाहिँ कुन समयमा तपाईँले यो रचना गर्नुभयो? तपाईँको वास्तविक जीवनसँग मेल खाने रचना हो या तपाईँले काल्पनिक रूपमा यो त्यत्तिकै सोचेर चाहिँ लेख्नुभयो?
वास्तविक नै भन्नु पर्यो, होइन? अब समस्या छ। अब नेपालमा अब कस्ता कस्ता पढ्नेलाई त जागिर हुँदैन। झन् हामी जस्तो कालो अक्षर भैँसी बराबर हुनेहरूलाई त के जागिर पाउला र? त्यही भएर ऋण सिन काटेर भए पनि विदेश जाने चाहिँ कोसिस गरेको थिएँ, तर सकिएन, जान सकिएन। त्यही त हो नि अब, होइन? पत्याउँदैनन्। हामी गरिब गुरुबालाई पत्याउँदैन नि त मान्छेले। त्यही हो, त्यही भएर जान सकिएन। अहिले जैनतैन चलिरहेछ जीवन।
जे होस्, अहिले जे जस्तो भए पनि, सुख दुःख जे जस्तो भए पनि त्यसैमा चाहिँ रमाइराख्नु भएको छ, होइन?
त्यसमै चलिरहेछ जीवन।
एकदमै व्यवहारिक, एकदमै सबैको जीवनमा मेल खाने खालको एउटा सुरुवातमै रचना राख्नुभयो, होइन? तपाईँले कहिलेबाट चाहिँ यो साहित्य क्षेत्रमा चाहिँ कलम चलाउन सुरु गर्नुभयो? केही याद छ हजुरलाई?
याद छ भन्नु पर्यो। म भनौँ, अब दुःखको कुरा गरौँ भने त धेरै छ, होइन? अब म 2 वर्षको हुँदाखेरि त आमा अर्कैलाई जानुभयो। आमा बुवाको छुटनाम भयो। त्यसपछि म 13-14 वर्षतिर म काठमाडौँ छिरेँ। त्यसपछि म 15-16 वर्षको हुँदाखेरि बुवा बित्नुभयो। त्यसपछि म एक्लो भएँ कि।
ए।
त्यसपछि अनि हुन त बहिनी एउटा छ मेरो। अनि त्यही हो, त्यसपछि अनि अब मनमा अरू कुरा केही नआउने, दुःख र पीडा मात्रै सम्झेर हिँड्ने। अनि त्यही हो, त्यस्तै त्यस्तै हुँदा हुँदै अब जतिखेर पनि ऊ मात्रै आइरहने के, पीडा मात्रै मनमा आइरहने के, खुसी नै छैन, अनि कसरी खुसी हुनु?
सोचिरहने।
त्यही भएर अनि म 2056 सालमा रेडियो नेपाल पनि गएँ।
रेडियो नेपालमा?
हजुर, रेडियो नेपाल पनि गएँ।
के को सिलसिलामा तपाईँ रेडियो नेपाल पुग्नुभयो?
यो 2056 साल वैशाख 18 गते चाहिँ नि आधुनिक तथा शास्त्रीय सङ्गीत कार्यक्रम थियो, सम्मेलन थियो।
रेडियो नेपालमा?
हजुर। अनि रेडियोमा मैले रेडियो सुन्ने गर्थेँ कि, अनि रेडियोमा सूचना आयो, 18 गते गाउनु पर्ने रहेछ। अनिखेर त गाउने चाहनेहरूले आफ्नै गीत, आफ्नै रचनाको गीत लिएर आउनुहोला भन्ने सूचना सुनेपछि गीत त लिएर गइयो, तर मैले गाउन पाइएन।
तपाईँले त्यति बेला गीत आफैले लेखेर चाहिँ तपाईँ त्यहाँ पुग्नुभयो?
हजुर, आफैले लेखेको गीत लिएर गएको थिएँ। हुन त मसँग पैसा पनि थिएन। साथीहरूलाई सुनाउँदाखेरि साथीहरूले पनि "ल ठिक छ, तेरो यो गीत ठिक छ ल" भनेर चाहिँ 200-300, 200-300 दिएर चाहिँ म सिंहदरबार थाहा नभए पनि खोजी खोजी गएँ म, पुग्यो म सिंहदरबार।
तर तपाईँले गाउन पाउनु भएन?
गाउन पाइएन। म 2 बजीदेखि छिर्यो, पुग्नु त 9 बजे म गेटमा पुग्यो, तर छिर्नु दिएन के, उयो पास चाहिने रहेछ। पास नभएसम्म छिर्नु नदिने रहेछ। अनि त्यही भएर अनि 2 बजीसम्म कुर्यो, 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 2 बजीबाट छिरेर 5 बजीसम्म हेऱ्यो, हेऱ्यो, आयो, अनि फर्केर त्यत्तिकै आयो।
ए, अनि त्यति बेला तपाईँले त्यहाँ गाउन नपाउनु भएको गीत याद छ अहिले? तपाईँसँग छ?
छ।
त्यो सुनौ न त त्यसो भए, होइन?
नेपाली गीत हो यो चाहिँ है। नसोध मलाई घरको ठेगाना, बादल खसेर ढाकेको छ। नसोध मलाई घरको ठेगाना, बादल खसेर ढाकेको छ। नसोध मेरो जीवनको कथा, आँसु नै आँसुले भरिएको छ। आँसु नै आँसुले भरिएको छ। नसोध मलाई घरको ठेगाना। पुरै भन्नु हो कि एक लाइन?
हुन्छ, तपाईँलाई याद छ भने पुरै भन्दा गाउँदा पनि हुन्छ ल।
आमा त मेरो उडाइ लग्यो नि चञ्चले बैसले, बाबा त मेरो खोसेर लग्यो नि, बाबा त मेरो खोसेर लग्यो नि, निष्ठुरी दैवले, निष्ठुरी दैवले, नसोध मलाई घरको ठेगाना।
एकदमै तपाईँले त्यति बेला नै यो गीत गाउनु चाहिँ पाउनु भएको भए सायद तपाईँ साङ्गीतिक क्षेत्रमा त्यही बेलादेखि नै लागेर चाहिँ अहिले विभिन्न स्टेज गर्दै गरेको हामीले देख्न पाउँथ्यौँ होला। अब भाग्यवश होइन, त्यति बेला तपाईँले रेडियो नेपालमा प्रवेश गर्न पाउनु भएन र पनि तपाईँ कतै विचलित नभएर चाहिँ तपाईँले यो साहित्य क्षेत्रलाई चाहिँ अँगाल्दै लेख्दै लेख्दै आइरहनु भएको छ होइन। विशेष तपाईँले कस्ता कस्ता रचनाहरू चाहिँ गर्नुभएको छ? गीत, गजल, कविता बाहेक कि अथवा अरू केही कि यी सबै गर्नुहुन्छ तपाईँ?
गीत अलिअलि लेख्छु अनि धेरै जस्तो कविता हो।
प्राय चाहिँ बढी जस्तो कविता नै।
कविता नै हो
है। भनेपछि अनि तपाईँलाई यो कविताहरूको एउटा बुक निकाल्नुपर्छ, किताब प्रकाशन गर्नुपर्छ भन्ने कहिल्यै मनमा त्यस्तो आएन?
आउँथ्यो, आउनु त के गर्नु, साथ दिने मान्छे कोही थिएन अनि अरू कोही चिनेको थिएन।
है।
त्यसैले त भन्ने गर्छ पैसा बिना प्रतिभा मर्छ रे भन्थ्यो। पहिला पहिला मेरो स्वर राम्रो थियो, अहिले आफूले आफूलाई आफ्नो स्वर सुन्न मन लाग्दैन, त्यस्तो भइरहेको छ।
भनेपछि हिम्मत हार्नु हुँदैन होइन।
त्यस्तो छ।
यो क्षेत्र चाहिँ कस्तो रहेछ भने निरन्तर जसले निरन्तरता दिन्छ, जसले हिम्मत नहारिकन अगाडि बढ्छ, त्यही मान्छेले चाहिँ पछि गएर सफलता प्राप्त गर्छ भन्ने कुरा उदाहरणहरू धेरै रहेको छ होइन। तपाईँले पनि निरन्तर रूपमा आफ्नो साहित्य क्षेत्रमा कलम चलाउँदै आइरहनु भएको छ। अहिले विज्ञान र प्रविधिले विभिन्न प्लेटफर्महरू पनि क्रिएट गरेको अवस्थामा आज तपाईँलाई लाखौँ दर्शकहरूले प्रत्यक्ष रूपमा संसारभरिबाट हेरिरहनु भएको छ होइन। म अनुरोध पनि गर्न चाहन्छु, उहाँ सर्लाही जिल्लाको बागमती नगरपालिका 1 निवासी हुनुहुन्छ मदन तामाङ। उहाँ चाहिँ ब्लोन थरको हुनुहुन्छ। उहाँले धेरै गीत गजल कविताहरू लेख्दै आइरहनु भएको छ। तपाईँ निर्देशक, तपाईँ फिल्म बनाउने निर्देशक हुनुहुन्छ, तपाईँ गीत रचना गर्ने, गीतमा सङ्गीत भर्ने गायक गायिका हुनुहुन्छ। तपाईँ जो कोही हुनुहुन्छ कृपया सम्पर्क गर्नुहोला। उहाँको प्रतिभालाई तपाईँ हामी मिलेर नै हामीले यो साङ्गीतिक बजारमा उहाँको यो प्रतिभालाई हामीले चाहिँ मर्न दिनु हुँदैन, त्यत्तिकै मर्न दिनु हुँदैन भन्न चाहन्छु। म लाखौँ यतिखेर यो भिडियो हेरिरहनुभएका लाखौँ दर्शक महानुभावहरूलाई यही अनुरोध गर्न चाहन्छु। र फेरि पनि म यहाँको अर्को एउटा कविता हामी सुन्छौँ।
हस् हुन्छ, अर्को सुनाउँछु है त उसो भए।
हुन्छ।
आबै तजी स्वर्गलोक आम्से निजी ख्लासीमाम, आबै तजी स्वर्गलोक आम्से निजी ख्लासीमाम, बिरानो याम्बु सहररी चिमुबा चाङ्गी बसीमाम, पापीसेम ख्लासी निजी आमा ब्रामुल तिनिङा क्रासीमाम, पापीसेम ख्लासी निजी आमा ब्रामुल तिनिङा क्रासीमाम। चु सेम नाङरी थान्सीमाम पापी त ङाइ माया लामुबा, चु सेम नाङरी थान्सीमाम पापी त ङाइ माया लामुबा, ङाकोला टुहुर तसैनुन रामला छुराङबा जामुबा, खाइ तिला चित्त आसाङनी थेदा निजी तिनी ग्यालाम थासीमाम, खाइ तिला चित्त आसाङनी थेला निजी तिनी ग्यालाम थासीमाम, बिरानो याम्बु सहररी चिमुबा चाङ्गी बसीमाम, पापीसेम ख्लासी निजी आमा ब्रामुल तिनिङा क्रासीमाम, पापीसेम ख्लासी निजी आमा ब्रामुल तिनिङा क्रासीमाम।
आहा, यो पनि अघि हामीले सुरुवातमा तपाईँको एकदमै जीवनसँग मेल खाने हामीले यथार्थ परक पनि हो मेरो भन्ने खालको कुरा गर्नुभयो। यो चाहिँ यो पनि त्यस्तै त्यस्तै टाइपको हामीले सुन्यौँ होइन। वास्तवमै तपाईँलाई छोडेरै गएको हो त?
अब के भन्नु खै,
कति कुरा चाहिँ यस्तो भनिन्छ, कति कुरा चाहिँ परेर पनि जानिन्छ, कतिपय कुरा पढेर जानिन्छ भन्ने कुरा हुन्छ हैन। यो तपाईको यसो सुनिरहँदाखेरि चाहिँ जीवन भोगाइको यो भोगाइहरू नै यी शब्दहरूमा चाहिँ बुनेर तपाईले चाहिँ गीत गजल बनाउनु भएको हो कि भन्ने हाम्रो ठम्याइ हो।
अलिअलि वास्तविकै हो, अलिअलि काल्पनिक हो, जोडजाड पारेर चाहिँ बनाएको हो।
जे होस्, हुन्छ, हामी त्यसो भए त्यो विगतमा हामी नजाउँ क्यारे हैन, तपाईँले असहज महसुस हुन्छ भने हामी त्यो विगततिर नजाउँ। अब हामी आज विशेष गरेर चाहिँ तपाईको गीत गजलहरू, प्रतिभाहरू नै विशेष गरेर धेरैभन्दा धेरै हामी सुन्ने र सुनाउने प्रयासमा छौँ। फेरि पनि हामी अब कुराकानीलाई फेरि एकछिनपछि हामी कुराकानीलाई जोडौँला। अर्को एउटा प्रतिभा फेरि सुन्छौँ हामी।
हस्, हुन्छ। दुःखरी बोल्सी चिमुला ङा भ्रमुला डादेन छाङ थोसी। दुःखरी बोल्सी चिमुला ङामी भ्रमुला डादेन छाङ थोसी। काइलेम होसरिन तामुला माया, काइलेम भ्रमुला माङ दोसी। जुन दिन ङादा ख्लासीमाम निजी ए स्यान्नन चाङ दोसी। जुन दिन ङादा ख्लासीमाम निजी ए स्यान्नन चाङ दोसी। ङेसी ताङ्सी चिउ एमी सत्तन ङा क्राला बरु क्रातोसै। ङेसी ताङ्सी चिउ एमी सत्तन ङा क्राला बरु क्रातोसै। मेन्दोसे प्लिङ्गै ए भ्रबा ग्यालाम ङा भ्रला पुजुरी भ्रतोसै। थे एला य्हुलरी लाबा लुङसर खसम ङाइ काला माया गङदोसी। थे एला य्हुलरी लाबा लुङसर खसम ङाइ काला माया गङदोसी। काइलेम होसरिन तामुला माया, काइलेम भ्रमुला माङ दोसी। जुन दिन ङादा ख्लासीमाम निजी ए स्यान्नन चाङ दोसी। जुन दिन ङादा ख्लासीमाम निजी ए स्यान्नन चाङ दोसी।
आहा, कति यो पनि अत्यन्तै मार्मिक। पक्कै पनि यो भिडियो हेरिरहनुभएका धेरैजना दर्शक महानुभावहरूलाई पक्कै पनि यहाँहरूले मन पराइदिनु भयो भन्ने मलाई लाग्छ, मन पराउनु भयो जस्तो लाग्छ मलाई। यस्तै यस्तै उहाँसँग अथाह गीत गजल कविताहरूको अथाह नै रहेको रहेछ। आज म पनि उहाँसँग पहिलोपटक भेटघाट गर्न आइपुगेँ र उहाँसँग हामी अनौपचारिक गफ पनि भयो र धेरै समय अगाडिदेखि लेख्दै आइरहनु भएको र काहीँ कतै पनि उहाँले चाहिँ यो आफ्नो प्रतिभाहरू राख्नको लागि ठाउँ नपाएको हुनाले मलाई सम्झिनु भयो र म उहाँसँग यहाँ आइपुगेँ र मेरो कोसिस रहेको छ लाखौँ दर्शक माझ हामी यो प्रतिभालाई पुर्याउँछौँ र उहाँको यो प्रतिभालाई हामी त्यत्तिकै मर्न दिँदैनौँ भन्ने हिसाबले आज यो भिडियो बनाइरहेका छौँ। र तपाईँलाई कस्तो लाग्छ, जे जस्तो लाग्छ तपाईँले तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। उहाँको हौसला प्रदान स्वरूप यस भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याउनको लागि सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सँगसँगै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु उहाँको हौसला प्रदान स्वरूप। र तपाईँ यो भिडियो हेरिरहनुभएका निर्देशक, सङ्गीतकार, गायक, गायिका अथवा प्रोड्युसर कोही हुनुहुन्छ भने उहाँसँग रहेको यो प्रतिभालाई चाहिँ हामी मर्न दिने छैनौँ र उहाँको गीतहरू रेकर्ड गर्नको लागि, उहाँको कविताहरूलाई गीत बनाउनको लागि यदि कोही हुनुहुन्छ भने कृपया सम्पर्क पनि गर्नुहोला भन्न चाहन्छु। हामी अन्तिममा उहाँसम्म आइपुग्ने माध्यमहरू हामी राख्नेछौँ, सम्पर्क ठेगानादेखि लिएर उहाँको सम्पर्क नम्बरदेखि लिएर हामी राख्नेछौँ भन्दै म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु र कुराकानी पनि सँगसँगै बढाइरहेको छु। र अब अर्को एउटा फेरि हामी गीत अथवा गजल सुन्छौँ। के सुनाउनुहुन्छ अब चाहिँ?
एउटा तामाङ गीत मैले छोटो लेखेको थियो, त्यही सुनाउन मन छ।
हुन्छ, त्यही गीत हामी सुन्छौँ अब।
हजुर, म तामाङ गीत लेखेको थिएँ सानो छोटो है, त्यही सुनाउन चाहन्छु। ल्याउन बिर्सेँ क्यारे, म गाइदिन्छु त्यति। चु य्हुल्सा, चु य्हुल्सा काते जेबा य्हाङला य्हुल्सा, च्याम्याङ्गै ए ङासे जैलेन ङेबा य्हाङला य्हुल्सा। चु य्हुल्सा, चु य्हुल्सा काते जेबा य्हाङला य्हुल्सा, च्याम्याङ्गै ए ङासे जैलेन ङेबा य्हाङला य्हुल्सा। मधेसरी सुन रोसम साँगारोला गङगङरी। मधेसरी सुन रोसम साँगारोला गङगङरी। छेसी बङ्सी आहिन दारेम ढिक्सी भ्राइले य्हाङ न्हङरी। नोङ्जी एङा ओ ज्योज्यो आले दारेम तिलै लातोःजी। नोङ्जी एङा ओ ज्योज्यो आले दारेम तिलै लातोःजी। रिन्जेन दोर्जे ग्लेसे उन्बा ग्यामरी एङा भ्रातोःजी। रिन्जेन दोर्जे ग्लेसे उन्बा ग्यामरी एङा भ्रातोःजी। चु य्हुल्सा, चु य्हुल्सा काते जेबा य्हाङला य्हुल्सा। च्याम्याङ्गै ए ङासे जैलेन ङेबा य्हाङला य्हुल्सा। गीत यति नै अहिले।
आहा, कस्तो राम्रो होइन, चु य्हुल्सा, य्हाङला य्हुल्सा, काते जेबा य्हुल्सा। अत्यन्तै राम्रो शब्दहरू बुनेर तपाईँले गीत सिर्जना गर्नुभयो होइन। यस्तै यस्तै अथाह तपाईँसँग धेरै गीतहरू, गजलहरू, कविताहरू रहेछ। मैले अघि पनि तपाईँलाई सोधेँ, तपाईँले 56 सालमा रेडियो नेपालमा चाहिँ प्रयास पनि गर्नुभएको रहेछ। त्यसपछि चाहिँ तपाईँलाई कहीँ कतै गएर आफ्नो प्रतिभाहरू राखौँ भन्ने अवसरको खोजीमा तपाईँ रहिरहँदाखेरि कहीँ कतै त्यस्तो अवसर मिलेन तपाईँलाई?
त्यस्तो मलाई त्यतिखेर अब यस्तो हाम्रो सामाजिक सञ्जालको ऊ थिएन होइन, मोबाइल, ठुल्ठुलो मोबाइल थिएन। अब कस्ता कस्ता ठुल्ठुलो मान्छेहरू, साहु साहुहरूसँग टुकटुके मोबाइल बोकेर हिँड्ने गर्थ्यो होइन। त्यही भएर अहिले यस्तो सामाजिक सञ्जाल अहिले जस्तो भइदिएको भए त हुन्थ्यो होला।
सायदै, होइन?
सायद हुन्थ्यो होला। अनि त्यसपछि अब म विदेशतिर लागेँ कि।
कुन देश जानुभयो तपाईँ?
मलेसिया गएँ म। मलेसिया गएँ, मलेसिया 4 वर्ष बसेँ। अनि त्यहाँदेखि मलाई गीत गाउने रहर पनि मर्‍यो। अब प्रतिभा, पैसा बिना प्रतिभा त्यति खेरो जाँदो रहेछ जस्तो पनि लाग्यो। मान्छे पनि कोही चिनेको पनि थिएन। अनि त्यही भएर विदेश लागेँ। अनि त्यसपछि चाहिँ अनि छोडेँ मैले गीत गाउने रहर मारेँ, अनि कवितातिर लागेँ। अनि त्यसपछि
तपाईँले कतिवटा गीत जति लेख्नुभयो, कविता कति जति लेख्नुभयो, होइन? के छ केही?
मैले कविता लेखेँ, मैले 200-300 वटै कविता त पुग्यो। तामाङ कविता, नेपाली कविता गरेर 200-300 जति त पुगेकै हो। तर मैले सँगालेर राखेन कि अब कति साथीहरूले पनि माग्थ्यो। अब पहिले म काठमाडौँतिरै हल्लिएर हिँड्ने, जे काम पाएँ त्यही काम गरेर हिँड्थ्यो। त्यही क्रममा चाहिँ नि साथीहरू हुन्थ्यो। अब अनि कतिले माग्ने, अनि दियो, कोहीले 100-50 पैसा पनि दिन्थ्यो, चिया खाऊ, खाजा खाऊ भनेर कविता लान्थ्यो, त्यस्तो पनि गर्थ्यो।
तर त्यो कविता उहाँले लगेर पनि त्यत्तिकै हराइयो कि अथवा केही सिर्जना आयो बजारतिर, के छ?
छैन, त्यस्तो केही सुनेको छैन।
अहिलेसम्म थाहा पाउनु भएको छैन?
छैन, त्यो उनीहरूको अब त्यो होला कि केटीलाई दिनुलाई होला कि, त्यस्तो खालको लेख्थेँ कि म त्यतिखेर पनि। केटीलाई दिने, अब कोही केटीले केटालाई दिने हो, त्यस्तो खालको कविताहरू पनि लेख्थेँ म क्या।
ए, भनेपछि माया प्रेममा, माया प्रेम सम्बन्धी बढी लेख्नुहुन्थ्यो तपाईँले?
हजुर, त्यस्तोहरू पनि लेख्थेँ म।
अब फेरि हामी अर्को एउटा केही सुनौँ, के सुनाउनुहुन्छ?
कविता नै सुनाउँछु नि त म।
हुन्छ।
यो चाहिँ अलिक कस्तो छ, ल म सुनाउँछु है त।
हुन्छ।
ऐना च्यासी च्यासी फोर्जी तिल्मा ङाला मिनला सिन्दुरगदे। ऐना च्यासी च्यासी फोर्जी तिल्मा ङाला मिनला सिन्दुरगदे। तिनीम फ्यासी भ्याङ्जी तिल्दा। नेसी ताङ्सी क्वान्जी तिल्मा ङाला मिनला पोतेगदे। तिनीम टाङ्सी भ्याङ्जी तिल्दा। सिउ भिसम बरु एला निम्ति ङामी ङेसी ङेसी सिसेदा माया। सिउ भिसम बरु एला निम्ति ङामी ङेसी ङेसी सिसेदै माया। तर तिनी एसे ङादा भ्रारी मार आङ्जी तिल्दा। तर एसे तिनी ङादा भ्रारी मार आङ्जी तिल्दा। रिल्सी रिल्सी दोजी ङामी मजा सुनकोसी गन्धीरी। रिल्सी रिल्सी दोजी ङामी मजा सुनकोसी गन्धीरी।
बैशाखी जुसी भ्रतोःजी तिनी तिग भ्रिजी ङाला तकदिररी। सिसी निसम एदा म्लेसेदा माया आखम्नी म्लेबारी छोन्बोरी। सिसी निसम एदा म्लेसेदै माया आखम्नी म्लेबारी छोन्बोरी। कहिले काहीँ रापरुप तबारी खउ या ङा मुला बौद्धला गोन्बोरी। कहिले काहीँ रापरुप तबारी खउ या ङा मुला बौद्धला गोन्बोरी। ए खबा ग्यालाम च्यामुला ङामी गोन्बोला पेटीरी चिसीमाम। ए खबा ग्यालाम च्यामुला ङामी गोन्बोला पेटीरी चिसीमाम। बैशाखी चुङ्सी यागिरी थोबोरीपट्टि खीसीमाम। हजारौँ मुला ङाह्रङ्बा चुरी ङोसेबारी एदा गाह्रो तला माया। ङाला मदन भिसी ङोसेगो या चिमुला एला मिन भ्रिसीमाम। ङाला मदन भिसी ङोसेगो या चिमुला एला मिन भ्रिसीमाम।
आहा, ङाला मदन भिसी ङोसेगो या चिमुला भ्रिसीमाम।
एला मिन भ्रिसीमाम।
आहा, यस्तो यस्तो चाहिँ कसरी तपाईँले कुन समयमा बढी तपाईँलाई लेख्नको लागि त्यो शब्दहरू फुर्छ, होइन? दिउँसो, बिहान अथवा कुन समयमा के गर्दाखेरि चाहिँ यस्तो शब्दहरू फुर्छ तपाईँलाई?
मलाई सुत्ने बेलामा आउँछ धेरै।
एकान्त, बढी एकान्त, होइन?
सुनसान हुन्छ नि, सुत्ने बेलामा राति सुनसान हुन्छ। निन्द्रा नआउन्जेलसम्म कहिले त्यो पापिनीको याद आउँछ, कहिले कसको याद आउँछ, होइन? कहिले आफ्नै देशको बारेमा पनि सोच्छु। यति ठुलो संसारमा किन एक्लो भएछु म? यति ठुलो संसारमा म किन एक्लो भएछु जस्तो पनि लाग्छ। अब 3 करोड जनता छन् भन्छन्, आफ्नो भन्ने कोही छैन, होइन? त्यस्तो भाव पनि आउँछ मनमा। बल्ल बल्ल एकजना आफ्नो साथ दिने मान्छे पाएको, त्यो पनि लत्याएर चाहिँ गएपछि यो मनमा यस्तो भावना आउँदो रहेछ कि दुःख र पीडा बाहेक अरू केही आउँदैन कि।
अहिले चाहिँ त्यो अब छाडी जाने पापिनीको याद कतिको आउँछ? के छ अब त्यो सम्झना मिल्छ कि मिल्दैन?
मिल्छ, सम्झिन्छु।
के छ?
सम्झिन्छु, अहिले पनि सम्झिन्छु।
बेला बेला बखत खबर लिइरहनुहुन्छ तपाईँ?
खबर अहिले छैन, त्यस्तो खबर त छैन। तैपनि मलाई काभ्रेलीहरूमा म सलाम गर्छु, नमस्कार गर्छु काभ्रेलीहरूलाई, किनकि हाम्रो भाषाभन्दा त्यहाँको भाषा एकदम क्लियर शुद्ध जस्तो लाग्यो क्या। मेरो ऊबाट चाहिँ मैले धेरै कुरा सिकेको छु क्या, तामाङ भाषा। मलाई आफू तामाङ भएर पनि तामाङ भाषा अब यो चिजलाई यो भन्छ भनेर कहीँ मलाई थाहा थिएन।
तपाईँ त विशेष गरेर सर्लाहीको तराई जस्तो सर्लाही ठाउँमा जन्मिएर चाहिँ त्यति खासै भाषामा समस्या थियो, तर काभ्रेलीहरूसँगको सङ्गतले तपाईँलाई यो शब्दहरू चाहिँ यसको अर्थ यो हुँदो रहेछ भन्ने कुरा तपाईँलाई सहयोग भयो।
हजुर।
भन्न खोज्नु भएको त्यही होइन त?
हजुर, हो त्यो। अनि नभए यो चिज भनेको यो हो, यो भनेको यो हो, तामाङ भाषाबाट नजानेको भए यो कविता लेख्ने मलाई आँटै आउँदैन थियो। हो, त्यही भएर धेरै कुरा सिकियो ऊबाट, होइन? अब अहिले जे भए पनि, होइन?
भनेपछि तपाईँले यो भनिरहँदाखेरि तपाईँको पहिलो प्रेम चाहिँ काभ्रेली थियो?
हजुर, काभ्रेली थियो। काभ्रेली।
अहिले यो भिडियो केही गरेर उहाँले पनि हेर्नु हुँदै गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, भगवान्ले रक्षा गरून्, होइन? यो भाग्यमा जे लेख्नु, जे छ त्यो त भोग्नै पर्छ सबैले, होइन? अब उसको भाग्य र मेरो भाग्यमा त्यतिसम्म मात्रै यात्रा रहेछ त। अब यहाँबाट तिमीहरूको यात्रा छुट्टिनुपर्छ भनेर चाहिँ नि लेखिएको रहेछ त, हामीले जिद्दी गरेर हुँदैन।
अघि तपाईँको रचनामा पनि सन्तान, एउटा सन्तान थियो भन्ने खालको कुरा थियो, त्यो के वास्तविकता हो कि अथवा काल्पनिक?
दुईटा।
दुईटा?
दुईटा।
अहिले पनि छ?
छ।
भनेपछि आमासँगै?
छोरा दुईटा उहाँै छ, आमा चाहिँ सँगै छ।
एहे, अनि बेला बेला कुराकानी हुने, भेटघाट हुने?
बच्चाहरूसँग गफगाफ हुन्छ कहिलेकाहीँ।
ए, अनि अहिले चाहिँ तपाईँ सिङ्गल हुनुहुन्छ या तपाईँले पनि आफ्नो परिवार बनाएर बसिरहनु भएको छ, परिवारसँग हुनुहुन्छ कि अथवा तपाईँ सिङ्गल हुनुहुन्छ, के छ अहिले चाहिँ?
अहिले म हाम्रो बिछोड भएर, बिछोड भन्दा पनि ऊ गइसकेपछि 3 वर्षपछि चाहिँ मैले ल्यायो, मैले पनि ल्यायो अर्को।
फेरि हामी अब तपाईको बाँकी रहेको केही प्रतिभाहरू हामी सुन्छौँ। अब कुन सुनाउनुहुन्छ तपाईँ?
अब मेरो एउटा गाउँ नजिकैको एउटा गाउँ छ, सुन्दर गाउँ छ हैन, उहाँ बथाने भन्ने।
ए, भनेपछि यो सर्लाही जिल्लाकै बागमती नगरपालिका 12 मा रहेको बथाने।
हजुर हजुर, मेरो गाउँको नजिकै हो।
त्यही हैन?
बथानेकै बारेमा म भन्छु अब एउटा।
ल सुनौँ।
हस्। कादे जेब नाम्सा बथाने स्योङलान छेउरी ड्याम मुला। कादे जेब नाम्सा बथाने स्योङलान छेउरी ड्याम मुला। क्यार्से जासे हान्दमा च्यासै मटर ब्राबा ग्याम मुला। बथानेलान बम्माया then दिमनाम लाबा सेम मुला। बथानेलान बम्माया then दिमनाम लाबा सेम मुला। तोर्से मार्से कागा दोङ दोङरिम कावहे जाङसोजी। तोर्से मार्से कागा दोङ दोङरिम कावहे जाङसोजी। एलाई उमेर ताजिन्जी ङालाई दारेम बाङछोजी। रेलला लिक्से फिथामा कादे जेब नाम्सा दिम मुला। रेलला लिक्से फिथामा कादे जेब नाम्सा दिम मुला। बथानेलान बम्माया then दिमनाम लाबा सेम मुला। बथानेलान बम्माया then दिमनाम लाबा सेम मुला। ङालाई दिमरे तामलाला एलाई दिमरे सल्लाह लाउ। ङालाई दिमरे तामलाला एलाई दिमरे सल्लाह लाउ। तिला मलम माया एला खबर सुटुक्क ङादा खबर बाउ। सेमतिङ डिक्सम सगुन लाइलम आसुल दिमरे केम मुला। सेमतिङ डिक्सम सगुन लाइलम आसुल दिमरे केम मुला। बथानेलान बम्माया then दिमनाम लाबा सेम मुला। बथानेलान बम्माया then दिमनाम लाबा सेम मुला। लादाइ लुदाइ ताङनालाई नाङसाल स्युक्पा म्रासीमाम। लादाइ लुदाइ ताङनालाई नाङसाल स्युक्पा म्रासीमाम। चाङसार दोषी चिउ माया ngaखाला जन्ती बसीमाम। जिउङाला डुमाजोरी तासाइनोन सेम्मी एदेन छ्याम मुला। जिउङाला डुमाजोरी तासाइनोन सेम्मी एदेन छ्याम मुला। बथानेलान बम्माया then दिमनाम लाबा सेम मुला। बथानेलान बम्माया then दिमनाम लाबा सेम मुला। लासो।
आहा, बथानेला बम्माया छ्याम दिमनाम लाबा सेम मुला हैन? अहिले चाहिँ तपाईँ त्यही बम्मायासँग, बथानेकै बम्मायासँग हुनुहुन्छ या यो तपाईँको काल्पनिक स्वरूप सिर्जना गर्नुभएको सिर्जना के छ भनिदिनुहोस् न थोरै, भन्न मिल्छ भने।
मिल्छ मिल्छ, यो एकदम काल्पनिक हो यो। त्यतिखेर मैले ल्याएको पनि थिएन, त्यतिखेर म एक्लै थियो।
त्यति सुरुवातको चरणमा चाहिँ कोही कसैप्रति आकर्षण भएर नै तपाईँले यो सिर्जना गर्नुभएको या के हो?
छैन छैन, कहिलेकाहीँ घुम्नु जान्थ्यो, किनकि त्यहाँ मेरो आफन्तहरू थियो हैन। कहिलेकाहीँ भरतताल घुम्नु जान्थेँ, बागमतीतिर घुम्नु जाँदा त्यो भाइकोमा पस्नु जान्थेँ। अनि त्यतिखेरै हेर्थेँ कि बथाने गाउँ यसो हेर्थेँ, राम्रो लाग्थ्यो। यताउता हेरेँ सिमलको रुखहरू, अघि कागादोङ भने नि, सिमलको रुखलाई कागादोङ, कागा भन्दो रहेछ कि हाम्रो तामाङ भाषाबाट चाहिँ सिमलको रुखलाई कागादोङ भन्दो रहेछ।
भनेपछि तपाईँ जहाँ जहाँ जानुहुन्छ, जे देख्नुहुन्छ त्यसैलाई चाहिँ शब्दमा उनेर चाहिँ आफ्नो गीत गजलमा चाहिँ प्रस्तुत गर्नुहुन्छ होइन? एकदमै मिठा मिठा रमाइला गीत गजल कविताहरू हामीलाई सुनाउनु भयो। हामी अन्तिम अन्तिममा छौँ, आजको यो बसाइको हामी अन्तिम अन्तिम चरणमा छौँ। अब के सुनाउनुहुन्छ अब अन्तिम अन्तिममा तपाईँ?
अन्तिममा अब एउटा नेपाली कविता सुनाऊ अब।
हुन्छ, ल नेपाली
कविता छोटो छ है, सानो एकदम छोटो।
हुन्छ हुन्छ।
सुने खबर हिजो आज अन्तै माया सार्दैछौ रे। सुने खबर हिजो आज अन्तै माया सार्दैछौ रे। पराईसँगै नछुट्टिने प्रीतको डोरी बाँड्दैछौ रे। कुनै बेला यही गालामा चुम्ने तिम्रा ओठहरूले, कुनै बेला यही गालामा चुम्ने तिम्रा ओठहरूले, हिजो आज नाना थरी मेरै कुरा काट्दैछौ रे। हिजो आज नाना थरी मेरै कुरा काट्दैछौ रे। पीडा दियो पीडित भए दुःख दियो दुखी। पीडा दियो पीडित भए दुःख दियो दुखी। पराईसँग पुगेपछि भाकी छौ रे सुखी।
त्यसैले घिउमा भात मुछेर प्रत्येक औँला चाट्दैछौ रे। त्यसैले भातमा घिउ मुछेर प्रत्येक औँला चाट्दैछौ रे। कुनै बेला यही गालामा चुम्ने तिम्रा ओठहरूले हिजो आज नाना थरी मेरै कुरा काट्दैछौ रे। कुनै बेला यही गालामा चुम्ने तिम्रा ओठहरूले हिजो आज नाना थरी मेरै कुरा काट्दैछौ रे। नमस्कार।
आहा, ढल्यो होला त। तपाईँले यो कसको लागि रचना गर्नुभयो होइन? अत्यन्तै अत्यन्तै राम्रो, एकदमै सुन्दर कविता सुनाउनु भयो। जति पनि दर्शकहरूले आजको हाम्रो यो भिडियो हेरिरहनु भएको छ, धेरैभन्दा धेरै माझ पुर्याउनको लागि यहाँले सेयर गर्नुहोला। तलको कमेन्ट बक्समा तपाईँले आजको यो हेर्नुभएको भिडियो कस्तो लाग्यो जस्तोको तस्तै हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र लाइक गर्न नबिर्सिनुहोला र हाम्रो पेजलाई पनि यहाँहरूले सेयर गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र हामी आज बागमती नगरपालिका 1 डुमाजोरमा स्थायी बसोबास गर्दै आइरहनुभएका मदन तामाङज्यूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले रचना गर्नुभएका केही रचनाहरू हामीले यहाँहरूलाई देखाउने कोसिस गऱ्यौँ र सुनाउने कोसिस गऱ्यौँ। कस्तो लाग्यो यहाँहरूले जस्तोको तस्तै हामीलाई कमेन्ट गर्नुहोला। हामी अन्तिममा छौँ र अन्तिममा अझै केही छ तपाईँको?
एउटा कविता भनौँ न त।
ल, अन्तिममा हामी अब लास्ट एउटा कविता हामी उहाँको यहाँहरूको माझमा राख्छौँ, त्यसपछि हामी यो भिडियोलाई अन्त्य गर्छौँ।
तामाङ कविता है, अब अन्तिममा एउटा तामाङ कविता फेरि भन्छु। त्योभन्दा अगाडि यो भिडियो हेरिरहनु भएको सम्पूर्णमा मदन तामाङको तर्फबाट नमस्कार भन्न चाहन्छु। तपाईहरूले जतिले हेर्नुहुन्छ हैन, यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मन पर्यो परेन तपाईहरूलाई कमेन्ट गरिदिनु होला। त्यसै गरी राम्रो लागेमा तपाईहरूको साथ सपोर्ट पाएमा अझै अगाडि बढ्ने चाहिँ हौसला मलाई मिल्नेछ हैन। त्यति भन्दै म अन्तिम अब एउटा कविता भन्न चाहन्छु तामाङ भाषाको। छेसिङ लाबा ङाला दौतारी फेसिनिजी तिनी गङथासी। छेसिङ लाबा ङाला दौतारी फेसिनिजी तिनी गङथासी। सुनसान तजी तिनी नाम्सा दिम आउदिन चुङाला सेमक्राजी। ए ङासे रामे छाबारी नाङरी मलङजासे सिङ चाजी। ए ङासे रामे छाबारी नाङरी मलङजासे सिङ चाजी। ए पापिलन सुर्तासे तिनी ने चाजी ङाला तिङ चाजी। ए पापिलन सुर्तासे तिनी ने चाजी ङाला तिङ चाजी। मेन्दोला फोले मन मुबा ङाइमिम निजी एमी युङबाला सेम थोसी। मेन्दोला फोले मन मुबा ङाइमिम निजी एमी युङबाला सेम थोसी। लानुन निजी दिङ निजी आहानी पापी फ्लिक दोसी। दिनी डोइ राङबा थे एला माया मङ्सिर पुसला ग्लिङ ताजी। दिनी डोइ राङबा थे एला माया मङ्सिर पुसला ग्लिङ ताजी। ए पापीलन सुर्तासे तिनी ने चाजी ङाला तिङ चाजी। ए पापीलन सुर्तासे तिनी ने चाजी ङाला तिङ चाजी। नमस्कार।
हुन्छ, अब हामी आजको भिडियोलाई हामी अन्त्य गर्दैछौँ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, पहिलो पटक हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो पेजलाई तपाईँले फलो पनि गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। आज हामीले नयाँ एकजना यस्ता प्रतिभा यहाँहरूको माझमा ल्यायौँ र उहाँसँग अथाह गीत गजल कविता विशेष गरेर साहित्यमा कलम चलाउँदै आइरहनुभएका व्यक्तित्वसँग हामीले भलाकुसारी गऱ्यौँ र आगामी दिनहरूमा थप उहाँको प्रतिभाहरूलाई हामीले फेरि पनि यहाँहरूको माझमा देखाउने कोसिस गर्नेछौँ। र आजको लागि हामीलाई हेरिदिनु भयो र तपाईँलाई विशेष धन्यवाद छ। र विशेष गरेर चाहिँ आजको यो भलाकुसारीमा समय निकालेर हामीसँग कुराकानी गरिदिनु भएकोमा मदन तामाङजीलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै हामी पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।